हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
सोराइ लागि चिलिम चढी कलेजी रेटिनी, कि पड्या संकटकी ताल कि हौ समेटिनी। काजबार फर्केर आया मैना डाको लायो, मन बैरी खिलखिल हाँस्यो समय घिनायो। बग्दै रह्यो गंगाजल खोली सुसाइ गया, बातपुला बनारी औल सिरो टुसाइ गया। झान लाग्यो बरिखा मास खुल्या देवी थाम, सुदूरका चाडपर्व कसै छ कि फाम। बाइग्यो कठै ओल्के त्यार नौली नाज खाइला, काजबारको गोइरो लाग्यो सुदूरका दैला। गोठालाकी हतमुसार गाईका दुध्या थुन, आइगैला पन्यौकी घडी टल्की गैला जुन। बज्जु पस्या दाइन दमाउ सुदूरका गर्खा, रोगझालो रोगझालो भन्ना गैजान लाग्यो बर्खा। कि आया है महामारी कि दशा बौलायै, चाडपर्व जाँत रे गौरा सबै तुइले खायै। धानबाली पहेँला भया घोगा पाकी लाल, सनातन सत्यतामा झुटो मायाजाल। रक्षा पन्यौ काख बसी गौरा देवी दैला, हरिताली आँगनै छ सत्य कुरा पैला। रक्षा बाद्दो पुर्खा चलन राखी कैको रीत, हिट्टु होला मेरा भायौ सनातनसित। रीतिरिवाज आफ्ना प्यारा संस्कृति जागन्छ, भाइरेसीको मौलायाले कुलमा दाग लागन्छ। जनै हो विष्णुको धागो रक्षा इन्द्रजीको, राखी बाद्दो क्याकीलाई हो नाइ मान्नाकी फिको। मान्नाइन पुर्खाकी रीत कालै चली आयो, यै कलीमा फैसनले धर्मलाई हरायो। राखी हो भारतीय संस्कार रक्षा जनै हाम्रो, मौलिकतालाई मौलाउनु हो पोइ हुन्या हो राम्रो। छाड्डु नाइ हो सनातन सुण भायौ सुण, यिन मेरा मनका शब्द हृदयमा गुण। सत्यताका बटा हिटी फली जाऊ नामना, रक्षा पन्यौ 78को छ भली कामना, रक्षा पन्यौ 78को छ भली कामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना पढबर आजको कार्यक्रमको दार उघाड्या। रक्षा पन्यौ 78को छ भली कामना शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। आज जनै पन्यौ रक्षाबन्धन, अब पूर्वतिरका चलनमी आजका दिन क्वाटी खाने चलन, जो हमरा बिरुडा भन्नाउ, हमरा क्वाटी अथवा बिरुडा खान आजि बाँकी छन्, तर आज जनै पन्यौ रे रक्षाबन्धन। जैजैले व्रत राइथ्यो आज औस्याकी जनै बदेल्यो, प्रभातै बठे जज्या जैका बामन आया घरमी रक्षा धागो लगै हातमी बाद्यो। जनै पुन्यौ रे रक्षाबन्धनको शुभकामना छ। येन बद्धो बलिराजा दानवेन्द्रो महाबल, तेन त्वां प्रतिबधामि रक्षेमाचलमाचल। जो रक्षा धागोले दानवका महान राजा बलिलाई बाध्थ्यो, म तसै धागाले आज बाद्दौ। यो रक्षा सदाइँ सदाइँ तमरो रक्षा अरलो। योइ चिज त हो हातमी लाउया भणिने मन्त्र। आज इसै मन्त्रले सबैका हातमी रक्षा धागो बादिरैछ, सबैकी जनाइ फेरिरैछ, जैजैले लगै व्रत राइथ्यो। जनै पन्यौ रे रक्षाबन्धनको शुभकामना छ। 8 बजीबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला। देउडा साहित्य रतन केशव मडैजीले भानु जयन्तीका बेला उत्तरकाण्ड रामायणलाई देउडा छन्दमी लेखिराइथ्यो। तैको आखिरीको अंश हामीले पोर्का दिन सुणाइथ्या। त कैयौँ मित्रको तसैलाई आजि दोसर्या सुणाइदिया भन्ने अनुरोध थ्यो। त मैले सोच्या यह पैल्लीका भागलाई जोडजाडबर हामीले 2-3 दिनमी सुणाइथ्या, आज एकै दिनमी त्यो सबै सुणाउन्या जमर्को गरिराइछौँ। भीमदत्त नगरपालिका 6, ऐँठपुर कञ्चनपुर अच्याल माल मौजौ बसाहन केशव मडैजीका सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, युएई अजमान सहरमी छन् सात समुद्र पारी। उइँबठे हुक्का चिलिमलाई सम्झिराख्दान, खुबै निको देउडा छन्दमी कलम चलाउनान। और कैयौँ छन्द लगै लेख्दान, तर उनरो अब हम हुक्का चिलिमबठे हामीले उनरा देउडा छन्दका रचना सुणाइराइछौँ तमलाई। त सुरु अद्दा उनले लेखी पठाएको उत्तरकाण्ड रामायणको सबै भाग जति लगै सुणाइसक्दा आज हम 35 मिनट भितरी। सतीयुग, त्रेतायुग, द्वापर रे कली, वेदशास्त्रका चारै युग धरतीकी थली। सती त्रेता द्वापर गए कली लाग्याको छ, अधर्म रे अत्याचार सबै जाग्याको छ। अधर्मको विनाश गद्या उनै प्रभु हरि, हरेक युगमा जन्म लियो अनेक रूप धरी। सतीयुगमा पन जन्म्या त्रेता द्वापरमा, विष्णु अवतार बेला बेला आउन संसारमा। कछुवा बामन माछो नरसिंह बराह, सतीमा विष्णुका रूप अनेक अथाह। त्रेता युगका रामचन्द्र नरनारायण थिया, धर्म रक्षा गद्दाकिलाई मान्छे रूप लिया। द्वापरमा लै श्रीकृष्ण भई आयाका थ्या धरती, कलियुगमा कल्की अवतार हुन्या छ यो अर्ती। सृष्टिकर्ता संहारकर्ता उनै परमेश्वर, अलग अलग नौ भयालै हुन् एकै ईश्वर। रामायण रामकी कथा वाल्मीकिले लेख्यो, रामलीला कलिका मान्स सबै नैले धेक्यो। रामायणकी यै कथाले खुबै चर्चा पायो, संस्कृत उल्था गरी नेपालीमा आयो। आदि कवि भानुभक्त नेपालीका तारा, रामायण सिल्लोक लेखी नाम कमायो सारा। 208औँ जन्मदिन 78 साल, अषाढ 29 पैठ जन्मिया नेपाल। अजर अमर छन् आजि हमरा माझ, उनराइ कृतिको अंश मै लै लेख्दौ आज। उत्तरकाण्ड भानुभक्त रामायणकी बात, सुण लाकी सबैजना जोड्या दुवै हात। शिवजी रामकी लीला हेरन्थ्या ध्यानले, पार्वती साथमा बसी सोधन्थिन् ज्ञानले। रामराजा भयाका कुणा भण्यो शिवजीले, दुई हात जोडी बिन्ती गर्यो आजि पार्वतीले। हे प्रभु धेकन्छौ सबै बसी कैलाशमा, राम सीताकी लीला के हो मान्छे जगतमा। कसरी राम सीता गया स्वर्गपुरी धाम, कति वर्ष राज्य गर्यो, के के गर्यो काम। प्रश्न सुणी पार्वतीका भौतै खुसी भया, शिवजीले रामकी कथा सबै सुणाइदिया। उत्तर दियो शिवजीले मन बुझिन्या गरी, राम त हुन् जगतका पति विष्णु रूप हरि। रावण मारी राम फर्किया अयोध्यामा जब, धुमधामले राजा भया रामराज्य भ्यो तब। खबर सुणी रामराज्यको ऋषि जम्मा भया, रामराज्य रामको दर्शन गद्दौ भणी गया। दुर्वासा अंगिरा भृगु कश्यप लै थिया, विश्वामित्र सप्तऋषि अगस्ती लै आया। वामदेव असित र कण्व जसा धुरन्धर, ऋषि मुनि सबै पुग्या अयोध्या सहर। रामज्यूका दरबार पुग्या ऋषि मुनि सबै, मान सम्मान गुरुजनको रामले गर्या खुबै। ऋषि सबको पूजा गरी सोधापुछी गर्या, खुसी भई मनले सबै इसो बिन्ती गर्या। श्रीराम तमरो कृपा धरतीको भार हर्या, दुःख कष्ट जे भयालै सदान आगा सर्या। कुम्भकर्ण इन्द्रजित रावणलाई मार्या, अधर्मीको विनाश गरी धर्म रक्षा गर्या। तीनै लोकमा राक्षसको हाहाकार थियो, देवी देउता ऋषि मुनि सबै दुःख दियो। को सकन्थ्यो माद्द सबै इसा राक्षसलाई, धरतीको उद्धार गर्या तम रिछ बलाई। अभय दानको ठुलो पुण्य लै कमाया, मै हुँ भन्या राक्षसनको विलय गराया। जो तम्रा शरण पड्या उनलाई राज्य दिया, सबै भन्ना बलवान इन्द्रजित थिया। को सकन्थ्यो माद्द सबै इसा राक्षसलाई, धरतीको उद्धार गर्या तम रिछ बलाई। अभय दानको ठुलो पुण्य लै कमाया, मै हुँ भन्या राक्षसनको विलय गराया। जो तम्रा शरण पड्या उइलाई राज्य दिया, सबै भन्ना बलवान इन्द्रजित थिया। इन्द्रजित मारेर धरती हलुको बनाया, देवी देउता ऋषि मुनि खुसी भई रमाया। जाणन्थ्या श्रीराम सबै तबलै सोधिहाल्या, इन्द्रजित बलियो भणी कै रीतले भण्या। बेली विस्तार अगस्तीले तसै बेला लाया, काँबठे जन्म भयो को कसेरी आया। पुलस्त्य ऋषि थ्या ठुला ब्रह्माजीका चेला, भक्ति भाव ज्ञान ध्यान रे तपस्याका पुला। राजऋषि तृणबिन्दु बस्या सुमेरुमा, पुलस्त्य लै तसै ठौर पुग्या तपस्यामा। नजिकै आश्रम बनाई ध्यान गद्दाकी बस्या, नाचगान गरी देवकन्याले ध्यान बिगाड्ड पस्या। सराप दियो पुलस्त्यले ध्यान बिगाड्यो भणी, भागाभाग भई देवकन्याकी इसो सराप सुणी। जो देखिन्छ मेरा अघि तो गर्भिणी होइझाउ, ध्यान गद्द्या बेलामा मेरा नजिक कोइ नआइझाउ। गर्भिणी भई तृणबिन्दु राजर्षिकी चेली, डरै डर फर्की घर बाबाज्यूकी देली। पुलस्त्यको सराप भणी बाउले थाहा पायो, ब्या गरेर पुलस्त्यलाई कन्यादान दियो। विश्रवाको जन्म भयो तसै गर्भबाटी, सन्तान पाई पवित्र भई सुमेरुकी माटी। बुवाई जसा ब्रह्मज्ञानी विश्रवा लै थिया, गुणी धेकी भारद्वाजले आफ्नी चेली दिया। यिनकाइ कोख कुबेरले जन्म लियाको हो, नानाइ छना ब्रह्माजीको आशिष पायाको हो। ब्रह्माजीलाई खुसी पाडी धन दौलत माग्यो, कुबेरका तपस्याले ब्रह्माको मन जाग्यो। खुसीले पुष्पक विमान कुबेरलाई दिया, विमान चढी कुबेर गया बुवा बस्ने ठिया। बुवासँग बिन्ती गर्यो चेला कुबेरले, आब त मै पन ठुलो भइग्या उमेरले। धन दौलत सबै पाया मलाई चाइन्या जति, कै ठौर झाइ राज्य गरौँ काँ हालौँ सम्पत्ति। कुबेरकी कुरडी सुणी सोचमा नमा रया, चेलाकी प्रगति धेकी भौतै खुसी भया। भण्ण पस्या यो कहानी दानव शक्तिशाली, राज गरन्थ्यो लंका बसी राक्षसको माली। विश्वकर्मा खुसी भया तैकी शक्ति धेकी, लंकालाई सुनकी लंका बनाइदियो तैकी। राक्षसकी यो कला धेकी विष्णु भगवान आया, जति थ्या राक्षस सबै ताँबाटी धपाया। पाताल झाइ लुकी बस्या राक्षस जति सबै, खाली छ राजगर लंका भणिदियो तबै। लंका झाइ राजगद्द पस्या बाउको आज्ञा माणी, एक दिन सोमाली दानव आयो मौका पाडी। देश दुनियाँ हेद्दौ भणी पाताल छाडी आयो, घुम्दा घुम्दै पृथ्वीमा लंका पन गयो। पुष्पक विमान चढी कुबेर घुम्दा धेकी, सम्झियो आफ्ना दिन आफ्नो भाग रे लेखी। सोच्च पस्यो भित्र मनले इसै खानदानमा, नाता जोड्ड पाया मैले बस्या थ्या सानमा। सँगती कैकसी चेली भण्यो मनकी बात, पुरानी हमरी लंका रुबसकी खात। हेरै त सुनकी लंका हाम्रा इसा हाल, धन सम्पत्ति ऐस आराम सबै मालामाल। यो उमेर भ्यो तेरो पन कोइ माग्द आयैन, कसो भाग्य तेरो रैछ मैले था पायैन। विश्रवाका चेला हुन कुबेर बुद्धिमानी, सुख सयलमा बस्याका छन् कति भाग्यमानी। विश्रवा ऋषि हन् ठुला तपस्वी रे ज्ञानी, झा आज उनरा दैला मनले पति मानी। ऋतुदानकी भिक्षा माग्यै दासी बनी बस्यै, कुबेर जसा सुपुत्र भ्या राजघर लिस्यै। खुसी भई कैकसी गइन ऋषि बस्ने ठौर, लाजमाणी मुखै नहेर्यो मुन्डो झुकाइबर। जमिनमा इसाराले केइ केइ लेख्द पसी, जुग जमाना उसाइ थिया नै कलम मसी। विश्रवाकी नजर पडी सोध्यो विस्तारमा, कैकी चेली के काम पड्यो मेरा दरबारमा, कैकी चेली के काम पड्यो मेरा दरबारमा। कर्मकाण्डीय ब्राह्मणहरूका लागि खुसीको खबर। नित्य कर्म विधि, पूर्वाङ्ग पूजा, सन्तान गोपाल जप विधिदेखि व्रतबन्ध, विवाह, तुलसी विवाह, शिलान्यास, वास्तु पूजा, गौरा सप्तमी, गौरा अष्टमी पूजा, लाखबत्ती जलाउने विधि, शान्ति प्रकरण, दान प्रकरण तथा कालसर्प दोष शान्ति आदि महत्त्वपूर्ण विषय समेटिएको कर्मकाण्ड दर्पण बजारमा आइसकेको सहर्ष जानकारी गराइन्छ। आकर्षक आवरण, ठूला अक्षर, मन्त्र तथा श्लोकहरूलाई क्रमबद्ध रूपमा राखी नेपालीमा पनि संकेत गरिएको। संकलक पण्डित दीर्घराज ओझा, सम्पादक पण्डित जयानन्द जोशी परमहंस, प्रकाशक पण्डित तीर्थराज ओझा। पुस्तक पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार महेन्द्रनगर, राम जानकी पूजा सामग्री पसल सन्तोषी टोल धनगढी, सीताराम अवस्थी बोराडाँडी कैलाली, तीर्थराज ओझा मौवा डोटी, रामप्रसाद जोशी देउरा बजार बझाङ। देउडा साहित्य रतन केशव मडैजीको रचना समेटबर आजको कार्यक्रम हामीले तयार पारिरहेछौँ। उनले उत्तरकाण्ड रामायण भणबर भानु जयन्तीका बेला लेखी पठाएको रचना 3-4 दिनमी सुणाइथ्या हामीले, आज सबै भाग जोडबर एकै दिन सुणाउने जमर्को गरिरहेछौँ। युएई सात समुद्र पारी अजमान सहरमी अच्याल बसान, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। अगाडि आजि लेखिराइछ। लाजमाणी मुखै नहेर्यो मुन्डो झुकाइबर, खुसी भई कैकसी गइन ऋषि बस्ने ठौर। जमिनमा इसाराले केइ केइ लेख्द पसी, जुग जमाना उसाइ थिया नै कलम मसी। विश्रवाकी नजर पडी सोध्यो विस्तारमा, कैकी चेली के काम पड्यो मेरा दरबारमा। सोमालीकी चेली म त बाउले पठायाको, बाँकी कुरा आफै जाण मैले लुकायाको। अन्तर्यामी ऋषि थिया जाण्यो मनकी बात, मुस्किलकी घडी आइगई आब मेरा हात। छोरा पाउने इच्छा बोकी दैला आयाकी छै, पुरा होलो मनको धोको जसो सोच्याकी छै। लौ सुण वरदान दिनौ दुयै चेला हन्ना, भयंकर शक्तिशाली राजकाज गरन्ना। खुसीले कैकसी बोली, जय होइरौ स्वामी, हजुर जसा पति पाया केही हुनैन कमी। बिन्ती गर्यो कैकसीले मन शान्त भयैन, सम्हाली नसक्दे चेला मेरा मन आयैन। के गरौँ राजकाज गद्या चेला मात्रै भया, कसेरी मै खुसी रौलो कोइ साथै नरह्या। बिन्ती सुणी विश्रवाका खुबै दया आयो, छोराछोरी सबै हुन्या अर्को वरदान पायो। कान्छो छोरो श्रीरामको ठुलो भक्त होलो, भौतै ज्ञानी ध्यानी होलो, सुख शान्ति देलो। इति वरदान दिया पाछा ध्यानमा लाग्या ऋषि, दिनका दिन घडी पाला बड्डोइ गयो खुसी। बेला पुगी जन्म भयो रावणको जब, 10 मुन्डा 20 हात धेकी धरती कामी तब। कुम्भकर्ण शूर्पणखा जन्म्या तार तार, विभीषण समेत गरी भया जम्मा चार। विभीषण ज्ञानी खुबै धर्म कर्म गद्या, कुम्भकर्ण ऋषि मुनि मारी पेट भद्या। शूर्पणखा दुष्ट आत्मा संसार डुली खान्या, रावणका कर्तुत धेकी सबै डराइ झान्या। शूर्पणखा नकटी भई तमराई करुणाले, कर्मको फल पायो आफै आफ्नै कारणले। दिनका दिन रावण ठुलो हुना हुनाइ गयो, तीनै लोक हाहाकार तहल्का मचायो। बेली विस्तार रावणकी तम्रा सामु लाया, तमराइ कृपाले आज यो दिन धेक्द पाया। सबैका हियामा बस्या तमै सबका स्वामी, ब्रह्मा विष्णु महेश्वर तमै अन्तर्यामी। सृष्टि संसारका माली दया मायाइ खानी, भूत भविष्य वर्तमान सबै थोकका ज्ञानी। ऋषिका यिन वचन सुणी बोल्या श्रीराम, माया जालकी यो धरती हो सबले गद्द फाम। मान्छे भई जन्मिया पाछा निको गद्द काम, माया मोह सबै छाडी जप्द मेरो नाम। उसैमा बास हुन्छ मेरो, उइ छ मुखी प्यारो, दुयै दिनकी यो परानी के मान्ना छौ न्यारो। एक दिन छ अवश्य मद्द, अन्तिम सत्य यै हो, जो गरन्छ हरि कीर्तन पार तद्या उइ हो। इति भणी प्रभुजीले सोध्या अगस्तीलाई, रावणकी कहानी के हो बताइदिय मलाई। अगस्त्य ऋषिज्यू बोल्या जतिसम्म जाण्नौ, लामी छ कहानी यैकी सुण आजि भन्नौ। एक दिन कुबेर आया विश्रवालाई भेट, दर्शन गरी पिताजीको लागे सम्राइ मेट। पुष्पक विमान चढी आयाका शानले, धन दौलत मान सम्मान पायाको ज्ञानले। कुबेर आयाको धेकी कैकसीले जब, बुवाले भण्याका कुरा सम्झन लागी तब। रावणसित भण्ण पसी धेकी त कुबेर, कसेरी राज गद्द लाछ पुष्पकमा घुमेर। भविष्यमा ज्ञानी ध्यानी इसै जसो भयै, मान सम्मान धन सम्पत्ति इसरी कमायै। रावण भन्छ मेरा इजा क्याइ हौ चिन्ता गद्या, कुबेर है ठुलो हौलो कसैके नडद्या। देश दुनियाँ सबैतिर मेरोइ होलो राज, इसरी पुष्पक चढी मुन्डा होलो ताज। बाचा गरी तप गद्दाकी रावण बाइग्यो वन, पाछा लाग्या कुम्भकर्ण विभीषण पन, पाछा लाग्या कुम्भकर्ण विभीषण पन। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडिमेड पर्दा आदि घर सजाउने हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। गोकर्णेश्वर जंगलमा ब्रह्माजीका ध्यान, तीनै जना आनन्दले तपमा बसिग्यान। 5000 वर्षसम्म एकै खुट्टा टेकी, विभीषणले ध्यान गर्यो भित्री मन धेकी। 10,000 अयुत वर्ष कुम्भकर्ण भया, एकाग्र भई ब्रह्माजीका तपस्यामा रह्या। 10,000 दिव्य वर्ष भया रावणलाई, तै बेला एक मुन्डो काटी बलि दियो ताँलाई। तार तार नौवै मुन्डा बलि चढाइदियो, 10औँ मुन्डो बलि दिनाइ तयारीमा थियो। साक्षात् ब्रह्मा आफै आया दर्शन भेट दिया, घनघोर तपस्या धेकी भौतै खुसी भया। माग्याको वर दिनौ भण के वर माग्द्या है, ब्रह्माजीको आज्ञा भयो के फल चाख्द्या है। वचन सुणी रावणले भण्यो ब्रह्माजीलाई, आजन्म अमर होइरौँ कोइ नमारौ मलाई। देवी देउता तीनै लोकका जति छन् सबै, शक्तिशाली जो भयालै मै नमरौँ कभै। मान्छेकी डर नाइ मलाई यिन मेरा शिकार, इत्तिको वरदान दिय हात जोडी पुकार। लौ तेरी मनकी इच्छा सबै पुरा होली, वरदान दि रावणकी भरिदियो झोली। बलि चढायाका मुन्डा सबै जोडिदियो, वर पाएर रावणले तपलै तोडिदियो। ताँबाटी ब्रह्माजी गया विभीषणका पास, के वर माग्द्या है भण, के छ तेरो आश। धर्मात्मा थ्या विभीषण बच्चाइदेखि ज्ञानी, धर्म कर्म भक्ति माग्यो धर्म ठुलो मानी।
सद्बुद्धि सत्मार्ग मिलौ, भक्तिभाव जागौ, प्रभु सेवा चरणमा सधैँ यो मन लागौ। लौ तथास्तु अन्तसम्म बाँचिरयै भणी, कल्पान्त आयुको वर दियो आफै जाणी। कुम्भकर्ण तपस्यामा जाँ बस्याका थिया, ब्रह्माजी वरदान दिन उथै जाँदा भया। लौ वर माग कुम्भकर्ण ब्रह्मा भण्ण पस्या, सरस्वती झाइ जिबडामा तसै बेला बस्या। इन्द्रासन मागौँ भन्ना निन्द्रासन भयो, वाणीमा सरस्वती माता सबै उल्टो भयो। 6 महिनामा एकै दिन खाना खानाइ उठौँ, बाँकी दिन रात सबै आनन्द भई सुतौँ। जिब्याबठे सरस्वती भाइर आइन जब, था पाएर कुम्भकर्ण सोच्च पस्यो तब। के वर माग्या मैले भणी पैतर पस्तायो, यो सबै दैवको खेल भणी मन बुझायो। यो वर धेकी देवी देउता सबै खुसी भया, वर दिएर ब्रह्माजीलै ब्रह्मलोक गया। अमर वरदान रावणले ब्रह्माबाटी पायो, खबर सुणी सोमाली लै पताल है आयो। रावणलाई भेट्ट आयो प्रहस्तका साथ, भण्ण लाग्यो रावणलाई आफ्ना मनकी बात। ठुलोइ काम गरी नाति तपस्या गरेर, हमरो राज्य लंका लैग्यो विष्णुले हरेर। विष्णु जति नसक्दाले पाताल झाइ बस्या, केइ जोर चल्यैन हाम्रो बाध्यतामा फस्या। शक्ति छ तोइसित ऐल सहारा दे मलाई, लंका राज्य फिर्ता गरा आब राक्षसलाई। काइँ छैन धरतीमा अन्त हाम्री लंका जसो, के मागेर के खोसेर जसो हुन्छ तसो। इष्टमित्र नाता भन्ना ठुलो राजधर्म, बेला मौका छनाइ गद्द आफ्नो नित्य कर्म। छाड्डे होइन यो बदला मौका पाया ऐले, यो हाम्रो पुर्खानी चिना याद दिलाया मैले। बोल्यो रावण ऐल लंका कुबेरको छ राज, जेठो दाइ हो बाउ समान कस्याँ धपौँ आज। काइँ अन्त दोसरी ठौर राज्य गर्ला भणी, क्याइ गद्दु हो कलझगडा तै लंकाका लागि। प्रहस्त सम्झाउन पस्यो रावणलाई आजी, बिन्ती मेरी सुन्नाकिलाई हुन्या हौ कि राजी। देवी देउता राक्षस सबै कश्यपका हुन् चेला, कलझगडा काटाकाट हुन्थी बेला बेला। कुबेर दाजु भया पन लंका चाइन्या हो, हमरी पुर्खाकी थली काँ है पाइन्या हो। यिन सबैका कुरा सुणी रावण राजी भयो, लौ हुन्छ भनेर सँगै त्रिकूट पर्वत गयो। दूत बनाई प्रहस्तलाई लंकामा पठायो, कुबेरलाई तसै दिन लंका है धपायो। चुपचाप कुबेर पन कैलाशतिर भाग्या, शिवको तपस्या गरी खुसी गद्द लाग्या। कुबेरका तपस्या धेकी शिव खुसी भया, भण्या जसो बनाइदिन्या विश्वकर्मा दिया। कुबेरलाई अलकापुरी राज्य बनाइदियो, सोच्या जसो राज्य पायो कुबेर रमाइ गयो। शिवजीका आशीर्वादले दिक्पाल भई बस्या, रावण राक्षस सबै लंकातिरै पस्या। दिनका दिन रावणले देश दुनियाँ खायो, हाहाकार धरतीमा चौकिनारै छायो। विद्युत जीव निशाचर शक्तिशाली थियो, आफ्नी बैनी सुपर्णखा ब्याह गराइदियो। भाइबन्धु सबैको बिहा गर्यो रावणले, अमोघ शक्ति पन दियो मय दानवले। कुम्भकर्णो बिहा भयो प्रहलाद कुलमा, विभीषणको बिहा भयो गन्धर्व कुलमा। शैलुस नामका बलवान एक गन्धर्व थिया, विभीषणका गुण देखेर कन्यादान दिया। इसरी सबैको बिहा गर्यो धुमधामले, रावण राजगद्द पस्यो राक्षसी फामले। छोरो जन्म्यो रावणका घर खुसी छायो, जन्मन्ज्या मेघका सरी च्याहाँ च्याहाँ रोइयो। मेघसरी गर्जियो भणी नौ भ्यो मेघनाथ, शक्तिशाली हुन्या लक्षण भाग्री लियो साथ। निन लागिगै कुम्भकर्ण वरदान थ्यो तसो, हात जोडेर बिन्ती गर्यो रावणसित इसो। महाराज मुखी लेखा सिनाकी ठाउँ दिय, यै मेरो भाग्यमा लेख्यो 6-6 महिना सिय। सिन्या गुफा तयार गर्यो सिंगार पटार गरी, 6 महिनाको खान्या खाना खायो एकै फेरी। मस्त सियो कुम्भकर्ण तसै गुफाभित्र, रावणले काइँ राख्यैन आफ्ना इष्टमित्र। ऋषि मुनि देवी देउता दानव जति थिया, लडाइँ गरी धनदौलत कब्जा गरी लिया। स्त्री समेत हरी लैग्यो ब्रह्माजीकी जब, चारैतिर हाहाकार भ्यो दुनियाँमा तब। इसो खबर रावणको कुबेरले सुण्यो, 2 लाख चतुर दूत पठाइबर भण्यो। जन गरै उपद्रो इसो सुधारी हाल मती, अहंकार निको नाइ हो आफ्नै हुन्छ खति। मूर्खलाई उपदेश दिया के काम लागन्थी, कुरडी बुझ्याको भया भावना जागन्थी। कुबेरकी अर्ती सुणी उल्टा रिसाइबर, पुष्पक विमान समेत लैग्यो कुबेर जितिबर। यम जित्यो वरुण जित्यो इन्द्र जित्ताइ गयो, इन्द्रले कसिहाल्यो पाता बन्दी बनाइदियो। खुसी भया देवी देउता रावण हार्या धेकी, इन्द्रले निक्केरी झाड्यो रावणकी सेखी। यो कुरडी मेघनाथले सबै थाहा पायो, इन्द्रसित लड्डाकिलाई दौडी दौडी आयो। जोडतोडकी लडाइँ चली स्वर्गलोकभरि, चल्यैन इन्द्रको जोर मेघनाथका सरी। इन्द्र जित्ती मेघनाथले रावण छुटाइलियो, बन्दी बनाई इन्द्र समेत लंका पुगाइदियो। इन्द्र जित्यो मेघनाथले इन्द्रजित भयो, इन्द्रजितकी शक्ति धेकी सबको सातो गयो। ब्रह्मा आफै लंका पुग्या इन्द्र छुटाउनाकी, वरदान दियो मेघनाथलाई खुसी बनाउनाकी। अनेक वरदान दिया पाछा इन्द्र छुटी आया, ब्रह्माजीका वरदानले मेघनाथ खुसी भया। इन्द्र छुटाई ब्रह्मा लाग्या ब्रह्मलोकतिर, रावणकी शक्ति बढी और चारैतिर। दुनियाँ जितन्छु भणी शक्ति तौल्ल पस्यो, एक दिन त कैलाश पर्वत हातले उचाउन पस्यो। हल्लियो कैलाश पर्वत नन्दी रिसाइ गया, रिसाएर रावणलाई ठुलोइ सराप दिया। मान्छे बानर जति सबै तेरा दुश्मन हुन्ना, मान्छे बानर मिलिजुली तो बैरी मारन्ना। तीनै लोक शक्तिशाली मै हुँ भन्यासित, खोजी खोजी लडाइँ गद्या रावणको थ्यो रीत। कार्तवीर्य जित्तौ भणी लड्डाकिलाई गयो, कार्तले बाँधेर राख्यो लाजले मद्द भयो। पुलस्त्य झाइ मेरो नाति भणी छुटाइलिया, लाजै लाज फर्क्यो घर केही दिन तसाइ गया। घमण्डी रावण काँ है चुप्प बसिरन्थ्यो, हार्यापन लड्डाकिलाई कम्मर कसिरन्थ्यो। बाली छ बलियो सुणी सेना लैझाइ गयो, बालीले काखीमा चेपी संसार धेकाइदियो। काखी चेपी सात समुन्द्र बालीले घुमायो, हार मानेर बालीसित मितेरी लगायो। बाँकी सबै तीनै लोक जित्यो रावणले, अमर वरदान पायाको थ्यो तपका कारणले। तीनै लोक विजेता हो मर्यो तम्रा हात, के गरौँ यै नाना मुख ठुली ठुली बात। विष्णु हुन् नारायण पिता परमेश्वर, यो आत्मा परमात्मा सबै उनै महेश्वर। जे जति धेकिन्छ सबै शास्त्र भन्ना छन्, यो धरती चराचर सबै नारायणका हुन्। तम्राई नौटा कमल निस्क्यो ब्रह्मा जन्म्या ताइमा, बोलन्ज्या मुख है बाणी अग्नि निस्क्या वाइमा। देउडा साहित्य रतन केशव मडैजीले लेखी पठाएको उत्तरकाण्ड रामायणको सबै भाग आजैको कार्यक्रममै सुणाउलो भन्ने लागिरहेथ्यो। आज हामीले यत्तिकै मात्रै सुणाइसक्या। यही पछाको बाँकी अंश भोलको कार्यक्रममै सुणाउला। आज यत्तिकै अद्दाउ। सँगै बसिबर सुणिदिया हुनाले, साथ दिया हुनाले बहुत बहुत धन्यवाद छ। लौ पै, नमस्कार।